दोबाना बजार यस्तो बन्दैछ, तपाईहरु पनि यहाँ देख्न सक्नुहुन्छ। आयो आयो 500 मा रोजी छानी ज्याकेट आयो, मात्र 500, मात्र 500, मात्र। दोबाना बजार यस्तो बन्दैछ। हेलो एभ्रिवान, नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ सन्चै छु अनि तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग चाहिँ मैले सुरु गरिसकेको छु। अनि आज म चाहिँ दोबाना बजार जाँदैछु। अब म चाहिँ दलेली पुग्न आँटेको छु। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ मन्दिर हो दलेलीको। अनि दलेली बजारमा चाहिँ हप्तामा दुईचोटि बजार लाग्ने गर्छ, सोमबार र शुक्रबार लाग्ने गर्छ भने आज चाहिँ म दोबाना बजार यो चाहिँ अहिले दलेली बजार रहेको छ भने म चाहिँ अब मेन बाटो निस्किसकेको छु। अब यहाँदेखि चाहिँ म सिधै गएर फर्साडाँगीदेखि चाहिँ सिधै जानेछु। अनि तपाईहरुलाई मेरो भिडियो के कस्तो लाग्छ तपाईहरुको विचार कमेन्टमा भन्न पनि नबिर्सिनु होला। तपाईहरुको कमेन्टले गर्दाखेरि मैले सुधार्ने मौका पाउनेछु, त्यसैले तपाईहरुको प्रतिक्रियाहरू जस्ताको तस्तै दिन नबिर्सिनु होला। अनि मेरो भिडियो अपलोड गर्ने समय भनेको चाहिँ बेलुकाको 6 बजेदेखिको 7:30 बजेभित्रमा चाहिँ मेरो भिडियो आउनेछ। तपाईहरुले सबैले हेरेर साथ सपोर्ट गरिदिनु होला। र अनि यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ चाहिँ विद्युतको काम गरिरहनु भएको छ भने। अनि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला। र अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि यता चाहिँ बाटोदेखि छेउछेउमा देख्न सक्नुहुन्छ तोरीहरू फुलेको। अहिले चाहिँ यो तोरीहरू फुल्नेहरू समय हो। अब यो माघ 15 देखि उतादेखि चाहिँ तोरीहरू पाक्ने गर्दछ। अनि म चाहिँ डेली भ्लग ल्याउने नै छु, तपाईहरुले हेरेर साथ सपोर्ट गरिदिनु होला। र अनि यो चाहिँ डेउरी खोला आइपुग्न आँटेको छु। अनि डेउरी खोलामा चाहिँ अस्ति नै चाहिँ पुल बनाइसकेको थिएनन्, अहिले चाहिँ बनाइसकेर पुल पनि सञ्चालन गरिसक्नु भएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। नभए यहाँदेखि मुनिदेखि चाहिँ उता यो पुल मुनिदेखि जानु पर्थ्यो। यो चाहिँ धेरै वर्षपछि पुलको काम चाहिँ सकिएको छ। नभए यो तलदेखि जानु पर्थ्यो उतै घुमेर। अब चाहिँ म युवा चोक पुग्न आँटेको छु। अनि युवा चोकदेखि पनि जाँदाखेरि चाहिँ हुन्छ, तर म चाहिँ फर्साडाँगीदेखि सिधै पर्छ, त्यो भएर म फर्साडाँगीदेखि दोबाना बजार जानेछु। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ युवा चोक हो। यो बाटो गयो भने पनि दोबाना बजार पुगिन्छ, तर म चाहिँ फर्साडाँगीदेखि जानेछु। अनि यो बाटो चाहिँ सिधै गयो भने चाहिँ रङ्गेली पुगिन्छ भने काने पोखरीदेखिको रङ्गेली जाने बाटो रोड हो यो चाहिँ। अनि अगाडिको भ्युजहरू देख्न सक्नुहुन्छ, यस्तो दामी छ नि। अनि यता चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ रुख बिरुवाहरूले गर्दाखेरि चाहिँ यो बाटो चाहिँ राम्रो देखिएको छ, तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। भने अब यहाँ चाहिँ लाइनको तारहरू रहेको छ भने अब थोरै अगाडि गइसकेपछि चाहिँ फर्साडाँगी पुगिन्छ। अनि फर्साडाँगीदेखि चाहिँ म सिधै दोभाना बजारतर्फ लाग्नुपर्ने हुन्छ। अनि यहाँदेखि चाहिँ थोरै अब केही समयपछि चाहिँ फर्साडाङ्गीमा पुग्ने नै छु। अनि फर्साडाङ्गी पुगिसकेपछि चाहिँ तपाईँहरूलाई त्यहाँदेखि चाहिँ एकैचोटि म बजारमै पुगेर भेट्ने नै छु। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ सब यहाँ चाहिँ चोकरको बोराहरू झारिरहनु भएको छ। अनि यो चाहिँ सखुवा थान हो। यहाँ चाहिँ यो ठाउँ चाहिँ सखुवा थान हो। अनि यहाँ चाहिँ मन्दिरहरू रहेको छ, देख्न सक्नुहुन्छ। अनि यता चाहिँ देख्न सक्नुहुन्छ सबै सुपारी घारीहरू रहेको छ। अनि यहाँ मन्दिर पनि रहेको छ यो सुपारी घारीको बिचमा चाहिँ। अनि छेउछेउमा चाहिँ कोलाहरू रोपिएको छ। अब म चाहिँ बेलचोक पुग्न आँटेको छु। अब थोरै अगाडि गएर बेलचोक आउँछ अनि बेलचोकदेखि चाहिँ फर्साडाङ्गी आउँछ। अब म चाहिँ बेलचोक पुग्न आँटिसकेको छु, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बोर्ड पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बेलचोकको, यो चाहिँ बेलचोक हो। अब म चाहिँ फर्साडाङ्गी पुग्न आँटिसकेको छु। अब चाहिँ म चाहिँ फर्साडाङ्गी पुगिसकेँ भन्दा पनि हुन्छ। थोरै अगाडि गइसकेपछि चाहिँ उता जाने बाटो रहेको छ, त्यहाँदेखि चाहिँ म सिधै गयो भने जाँदाखेरि चाहिँ दोभाना बजार ट्याक्कै पुगिन्छ। अनि अब चाहिँ म तपाईँहरूसँग दोभाना बजार पुगेर नै भेट्नेछु। तपाईँहरूले मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट र तपाईँहरूको कमेन्टमा आफ्नो विचारहरू पनि भन्न नबिर्सिनुहोला। यता चाहिँ बाटो ग्राभिल बाटो रहेको छ। अनि तपाईँहरूलाई मेरो भिडियो चाहिँ हल्लिएको छ भने म माफी चाहन्छु त्यसको लागि चाहिँ। हामी फाइनल्ली दोभाना बजार पुगिसकेको छौँ। अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ फलफुल पसलहरू भने यता चाहिँ देख्न सक्नुहुन्छ सब्जी मन्डी। अनि यहाँ चाहिँ के को भिड रहेछ भनेर गएर यसो हेरेको त यहाँ चाहिँ लुगाहरू चाहिँ रहेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ लुगा पसलहरू। यहाँ चाहिँ धेरै मात्रामा चाहिँ होलसेल दोकानहरू रहेछ लुगा पसलको चाहिँ। यहाँ चाहिँ तपाईँहरूले होलसेलमा चाहिँ 500 रुपियाँमा चाहिँ एउटा जाडोमा लाउने ज्याकेट पाउन सक्नुहुन्छ दोभाना बजारमा चाहिँ। अनि यो बजार चाहिँ हप्तामा दुईचोटि लाग्छ, बिहिबार र आइतबार गरेर हप्तामा दुईचोटि लाग्ने गर्दछ। अनि तपाईँहरूले यहाँ आएर चाहिँ सस्तोमा ज्याकेट लिन सक्नुहुन्छ। जाडोको चाहिँ 500मा जाडोमा लाउने ज्याकेट चाहिँ लिन सकिन्छ।
यहाँ यता पनि देख्न सक्नुहुन्छ।
500मा आयो छानी छानी 500 500 500। तिमीलाई।
अब हामी चाहिँ यहाँ चाहिँ एकछिन घुमेर अनि सिधा सब्जी मन्डीतिर जानेछौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ लुगाहरू चाहिँ प्रशस्तै मात्रामै होलसेलमा चाहिँ सुपथ मूल्यमा पाउन सकिन्छ। यहाँ चाहिँ यताको चाहिँ सब लुगा लाइनको यहाँ पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ होलसेल दाम 500 रुपियाँमा ज्याकेट छानी छानी थोक पनि 500मा लिन सकिन्छ जाडोको भने तपाईँहरूले पनि आएर लिन सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ सब्जी मन्डीहरू। यहाँ चाहिँ आज चाहिँ धेरै नै भिड रहेको छ। यता पनि तपाईँहरू यो चाहिँ लुगा पसलहरू हो। अघिको चाहिँ होलसेल थियो भने यो चाहिँ लुगा पसलहरूको छ भने यता चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूलाई अब चाहिँ सरसर्ती सबैतिर देखाउने नै छु। अनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला र तपाईँहरूको विचार कमेन्टमा भन्नु पनि नबिर्सिनु होला। अनि यो दोबाना बजार चाहिँ अहिले बन्दै रहेछ उतापट्टि भने यो चाहिँ सानो साँघुरो ठाउँमा चाहिँ सबै थोक सबैलाई अटाएको कारणले चाहिँ यो बजार चाहिँ भिडभाडहरू चाहिँ धेरै नै रहेछ। अबको यो सालभित्र यानि कि 82 सालसम्ममा चाहिँ सबै नै यो चाहिँ बनाइसक्छन् होला सायद। आधीभन्दा ज्यादा काम चाहिँ भइसकेको छ भने अब चाहिँ थोरै बाँकी रहेछ। त्यसपछि चाहिँ यो बजारमा चाहिँ सबै सटरै सटरहरू बनाएको रहेछ। अब यो सटरहरू बनाइसकेपछि चाहिँ तपाईँहरूलाई फेरि पनि म देखाउने नै छु कस्तो भएछ भनेर। अनि यता चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पनि होलसेल दाममा ज्याकेट लिन सकिन्छ 500मा भने। यता चाहिँ जुत्ता चप्पलको लाइनहरू रहेको छ, देख्न सक्नुहुन्छ। यता चाहिँ कपडा पसल छ भने हो यता चाहिँ चप्पल जुत्ताहरू तपाईँहरू आएर लिन सक्नुहुनेछ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ दोबाना बजारहरूको नयाँ सटरहरू बनिरहेको छ भने यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ लामो सटरहरू रहेको छ, धेरै धेरै सटरहरू बनिरहेछ भने बाटोको साइडतिर पनि बनेको छ भने यतातिर पनि बनिरहेछ भने अनि यता पनि यो अब चाहिँ हामी पशु हाटतिर जानेछौँ। पशु हाटतिर चाहिँ के कस्तो रहेछ भनेर तपाईँहरूलाई म देखाउने नै छु। तपाईँहरू पुरा भिडियो हेरेर साथ सपोर्ट गर्नु चाहिँ नबिर्सिनु होला। यहाँ पनि काम चाहिँ धमाधम भइरहेको छ। जति सक्दो यो चाहिँ यो 82 सालसम्म चाहिँ सबै कामहरू सक्छ होला सायद। अनि यता चाहिँ अब म चाहिँ पशु हाटतिर जानेछु। पहिले चाहिँ यो दोबाना बजारमा पशु हाट चाहिँ ठुलो लाग्ने गर्थ्यो। अहिले चाहिँ म पनि नगएको धेरै भयो, थाहा छैन। अनि यता चाहिँ देख्न सक्नुहुन्छ माछा पसल, यता चाहिँ माछा पसलहरू रहेको छ भने यता चाहिँ देख्न सक्नुहुन्छ माछा लाइनहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ दोबाना बजार चाहिँ यस्तो बन्दैछ। यता पनि सटरै सटर छ भने उतातिर पनि देख्न सक्नुहुन्छ, सबै सटरै मात्रैले भरिएको छ दोबाना बजार चाहिँ।
पनि देख्न सक्नुहुन्छ। सबै यहाँ चाहिँ देख्नु भएको सबै सटर बन्दैछ। अनि यहाँ चाहिँ भकारीहरू देख्न सक्नुहुन्छ तपाईहरुले। हो, यता चाहिँ सबै भकारीहरू रहेको छ। अब धानको सिजनमा चाहिँ भकारीमा चाहिँ धानहरू भरेर वर्ष दिनको लागि राख्ने गरिन्छ। अनि यहाँ चाहिँ तपाईहरुले यो चाहिँ दोभाना बजारलाई पहिले चाहिँ सबै यो बाँसको खुट्टाहरू, बाँसको खम्बाहरू राखेर तिरपाल टाँगेर बनाइ गरिन्थ्यो भने अहिले चाहिँ यहाँ चाहिँ धेरै नै सटरहरूमा अब चाहिँ यो सबै काम सकिसकेपछि चाहिँ सटरहरूमा सबै पसलहरू बस्नेछ र हेर्दा पनि राम्रो देखिनेछ। दोभाना बजारको लुक्स चाहिँ चेन्ज भएको छ अहिले चाहिँ। Thank you for watching my video.